नुवाकोटमा 11 महिनाभित्र 53 जना महिला बेपत्ता। पछिल्लो समय महिला हिंसाका घटना बढ्दो। बेपत्ता भएका महिलाहरू मानव बेचबिखनमा परेको हुन सक्ने आशंका। महिला सशक्तिकरणका लागि राष्ट्रिय खेलकुद परिषद नुवाकोटमा महिला हिंसा निवारणका लागि आत्मसुरक्षा तालिम सञ्चालन। र रसुवामा गोलभेडामा टुटा रोगको प्रकोप बढ्दो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 11 महिनामा नुवाकोटमा 53 जना महिलाहरू बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नुवाकोट अन्तर्गतको महिला तथा बालबालिका सेवा केन्द्रले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटमा आर्थिक वर्ष 74-75मा दर्ता भएका घटनाको विवरण अनुसार गत साउनदेखि जेठ महिनासम्म 90 जना महिला हराएका मध्ये 37 जना महिलालाई खोजी गरी आफन्तलाई बुझाइएको उल्लेख गरिएको छ। हराइरहेका 53 जना महिलाहरूको खोजी कार्य जारी रहेको नुवाकोट प्रहरीले जनाएको छ। यस्तै जिल्ला प्रहरी कार्यालय नुवाकोटको महिला तथा बालबालिका सेवा केन्द्रका प्रहरी सहायक निरीक्षक सुकुमाया तामाङले चालु आर्थिक वर्षमा नुवाकोटमा बहुविवाहका 6, मानव बेचबिखन तथा ओसार पसारका 3, सार्वजनिक अपराधका 3, विष सेवनका 16, झुन्डिएर आत्महत्या गरेका 18, भवितव्यमा 9, जबरजस्ती करणीका 10, जबरजस्ती करणी उद्योगका 7वटा घटनाहरू दर्ता भएको जानकारी दिइन्। उनले घरेलु हिंसाको उजुरी 63, मिलापत्र भएको 53, अदालत गएको 5वटा, कारबाही भइरहेको 5, बालिका हराएको 23 र भेट्टाएको 11, बालक हराएको 10 र भेट्टाएको 6, कर्तव्य ज्यानका 4वटा घटनाहरू दर्ता भएको बताइन्। यस्तै चालु आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय नुवाकोटको महिला तथा बालबालिका सेवा केन्द्र क्षेत्रभित्र लागु औषध दुर्व्यसनी, सवारी, अङ्गभङ्ग, चोरी, ज्यान मार्ने उद्योग, बोक्सीको आरोप जस्ता घटनाहरूको दर्ता नभएको प्रहरी सहायक निरीक्षक सुकुमाया तामाङले जानकारी दिए। पछिल्लो समय नुवाकोट प्रहरीले जिल्लाभित्र अपराधका घटनाहरू हुन नदिन विभिन्न स्थानीय तहमा सचेतनामूलक अभियानहरू सञ्चालन गर्दै आएको छ। जिल्लाको विभिन्न स्थानमा महिला तथा बालबालिकाको क्षेत्रमा समस्या अथवा घटना हुन गएमा नागरिकहरूले जिल्ला प्रहरी कार्यालय नुवाकोटको पैसा नलाग्ने हटलाइन नम्बर 104 मा फोन गरी उजुरी गर्न सकिने जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। निरन्तरको वर्षाका कारण स्तरोन्नति र भइरहेका नुवाकोट प्रवेश गर्ने तीनवटै मुख्य मार्ग अस्तव्यस्त बनेको छ। स्तरोन्नतिको क्रमसँगै वर्षाका कारण सडक चिप्लो भएर सडक प्रयोगकर्ताहरूले अत्यन्त असहजताका साथ यात्रा गरिरहेका छन्। यसै क्रममा केही दिन अगाडि ककनी गाउँपालिका वडा नम्बर 4 को 34 किलो क्षेत्र स्थित पासाङलामो सडक खण्डमा माथिबाट पहिरो आउँदा मोटर बाटो अवरुद्ध भएको थियो। त्यसैगरी टोखा छरे सडकको झोर क्षेत्रमा 15 मिनटको दूरी पार गर्न 1 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। यसैगरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको निर्माणाधीन गल्छी देवीघाट सडक खण्डका अधिकांश ठाउँमा धेरै हिलो जमेका कारण यात्रुहरूले धेरै असहजता बेहोरिरहेका छन्। विशेष गरी उक्त सडकमा मोटरसाइकल लगायतका साना सवारीहरू बढी चिप्लिने गरेको पाइएको छ। यद्यपि सडक आयोजनाले भने ठाउँ ठाउँमा जमेको हिलो हटाई आवागमन सहज बनाउने प्रयास गरिरहेको जनाएको छ। नुवाकोट भित्रिने सबै सडक मार्गहरू बिग्रिएका कारण तत्कालै उपलब्धता हुनुपर्ने पुलिस तथा एम्बुलेन्स सञ्चालन गर्न समेत असहज भएको छ। सडक मार्गको स्तरोन्नतिमा ठेकेदार कम्पनीले चासो नदिएको सरोकारवालाहरूको ध्यानाकर्षण हुँदा पनि सम्बन्धित निकायले ध्यान दिएको छैन। महिला हिंसा विरुद्ध हाम्रो संकल्प, खेलकुदमा महिला सहभागिता उत्तम विकल्प भन्ने मूल नाराका साथ राष्ट्रिय खेलकुद परिषदले नुवाकोटमा सञ्चालन गरेको 2 दिने कुरुदोयो आत्मसुरक्षा महिला सशक्तिकरण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला खेलकुद विकास समिति नुवाकोटको समन्वयमा राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत महिलाहरूलाई आत्मसुरक्षाका निम्ति सशक्त बनाइने कार्यक्रम रहेको थियो। पछिल्लो समय महिलाहरूमाथि विभिन्न प्रकारका हिंसाहरू बढ्दै गएकाले सबै महिला तथा किशोरीहरूलाई सुरक्षित बनाउन कुरुदोयो आत्मसुरक्षा कार्यक्रम सञ्चालन गरेको बताइएको छ। खेलकुदको क्षेत्रमा महिलाहरूलाई अग्रसरता गराउने, समाजमा हुने गरेको महिला हिंसा निवारणमा खेलाडीहरू परिचालन गर्ने महिलाहरूलाई आत्मसुरक्षित बनाउन कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहने बताइएको छ। कार्यक्रममा विद्युत नगरपालिका वडा नम्बर 4 का अध्यक्ष टलकमान श्रेष्ठले खेलकुदको माध्यमबाट खेलाडीहरूले परिचालन गरी महिला हिंसा न्यूनीकरणमा सहयोग पुग्ने बताए। समाजमा रहेका नकारात्मक कार्यहरू विरुद्ध खेलाडीसँगै स्थानीयहरूको सहकार्यमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा विद्युत नगरपालिका सहकार्य गर्न तयार रहेको बताए। कार्यक्रममा नुवाकोटमा रहेका विभिन्न विद्यालयबाट विद्यार्थीहरूको सहभागिता रहेको थियो। स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ सञ्चालित हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा समेत पछिल्लो समय महिला खेलाडीहरूलाई प्राथमिकता दिएको जिल्ला खेलकुद विकास समिति नुवाकोटले जनाएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरेको महिला सशक्तिकरण कार्यक्रममा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, आत्मसुरक्षा तालिमले के फाइदा पुग्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यसबाट हामीले के सिकाउन सक्छौँ, के सिक्छन् र विद्यार्थीहरूले भन्ने कुरा चाहिँ विशेष गरी फोकस गरेर महिलाहरूको लागि चाहिँ कुनै पनि रेप केसबाट, कुनै पनि द्वन्द्व पीडितबाट चाहिँ हामीले कसरी जोगिने, के काम गरेर यसलाई कसरी हामीले चाहिँ उपलब्धि लिने भन्ने विषयलाई चाहिँ हामीले फोकस गरेर खासै महिलाहरूको लागि मात्रै, अहिले हामी पुरुषहरूको लागि त्यो भाइहरूको लागि सिकाएको छैन, तर भाइहरूको लागि सिकाउनु पाए त अझ राम्रो हुन्थ्यो होइन। तर महिलाहरूलाई विशेष यहाँ चाहिँ के अरे राखिएको छ, तर विशेष पुरुष र महिला एकै ठाउँमा गर्दा राम्रो हुन्थ्यो भनेर हाम्रो चाहना छ। तर यो जम्मा 2 दिनको ट्रेनिङ हो। यो ट्रेनिङबाट चाहिँ सामान्य हामीले चाहिँ अहिले परिचय र हल्का अब टेक्निक कसरी गर्ने र टेक्निकबाट हामी कसरी जोगिने भन्ने मात्रै सिकाएको छ। तर यो टेक्निक गर्ने र फुल्ली आफू मजबुत हुन्छ भन्नलाई चाहिँ 3 महिना कम्प्लिट ट्रेनिङ गर्नुपर्छ।
यस्तो खालको ट्रेनिङले चाहिँ गर्ल्सको सेफ्टी पनि हुन्छ, हामीले धेरै कुरा सिक्न नि पाउँछ। यो कुरा चाहिँ कम्पलसरी सबैले सिक्नु नि पर्छ।
यस्तो ट्रेनिङले चाहिँ अब नुवाकोट खेलकुद विकासले हामीलाई ट्रेनिङ गराइरहेको छ। यो खेलकुदले चाहिँ हामीलाई एकदम अब नलेज बढाउनुका साथै अब केटीहरूको लागि कसरी सेफ्टी हुने त, कसरी केटाहरूले अब एट्याक गर्न आउँदाखेरि कसरी चाहिँ हामीलाई राम्रो हुन्छ, कसरी चाहिँ सेफ्टी बस्न सकिन्छ भनेर बुझेका छौँ।
यो ट्रेनिङ चाहिँ हामीलाई दिएर हामीले धेरै फाइदा पाएको छौँ। महिला हिंसाबाट बच्न सिकेको छौँ, धेरै टेक्निकहरू पाएका छौँ। अनि हामी जस्ता केटी महिला हिंसाबाट बच्नको लागि यो ट्रेनिङ दिएको एकदम राम्रो लागेको छ।
आफ्नो आइपरेका समस्याहरू आफै समाधान गर्न सक्छौँ, कसैको माथि भर पर्नु पर्दैन। त्यसैले यो तालिम अहिले जिल्लामा आइरहेको छ, भोलि पर्सि स्कुलमा पनि आओस् भन्ने चाहन्छु।
अनि हामीले पनि अरूले हेरिरहेको मान्छेहरू पनि त्यतिकै नहेरोस्, उसले पनि बचाओस् अनि आफ्नो समाज अनि आफूमा आएको समस्याहरू आफै समाधान गर्न सक्छौँ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। रसुवामा 25% रोपाइँ सकिएको छ। समयमा मनसुन सक्रिय भएका कारण असार लागेसँगै जिल्लामा रोपाइँ सुरु भएको थियो। जिल्लामा 1903 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको तथ्याङ्क रहेको छ। गत वर्ष बाढी र पहिरोका कारण धान उत्पादन घटेको थियो। जिल्लामा गत वर्ष 3425 मेट्रिक टन धान उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 72-73मा 3429 मेट्रिक टन धान उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय रसुवाको तथ्याङ्क छ। यो वर्ष धान उत्पादन 8% बढ्ने अनुमान गरिएको छ। समयमा नै मनसुन सक्रिय भएका कारण धान रोपाइँ समयमा नै सम्पन्न हुने देखिन्छ। बागवानी विकास अधिकृत सन्तोष पाठकका अनुसार प्राकृतिक विपद आएन भने यो वर्ष धान उत्पादन बढ्ने बताउँछन्। जिल्लाको तल्लो क्षेत्रमा पर्ने कालिका, उत्तरगया र नौकुण्ड गाउँपालिकामा धान बढी उत्पादन हुने गरेको छ। माथिल्लो क्षेत्रमा उत्पादनशील जमिन कम भएकाले थोरै क्षेत्रमा मात्र स्थानीय जातको धान रोप्ने गरिन्छ। जिल्लामा चैते, वर्षे र वर्षे हाइब्रिड धानको खेती गरिन्छ। जिल्ला कृषि विकास कार्यालय रसुवाले दिएको जानकारी अनुसार रसुवामा खुमल 10, खुमल 4, टाइचिन, सावित्री, मकवानपुर 1, राधा 4, मकवानपुर र स्थानीय पतला जातको धान उत्पादन हुने गरेको छ। कृषि उत्पादनको हिसाबले रसुवामा प्रति वर्ष 1000 देखि 1500 सम्म खाद्यान्न अपुग हुने गरेको छ। तर पहुँच, उपयोग र स्थिरताको हिसाबले न्यूनतम खाद्य असुरक्षित रूपमा जिल्लामा रहेको छ।
रसुवा जिल्लामा कृषकले लगाएको गोलभेडामा देखा परेको टुटा नियन्त्रणका लागि टुटा ट्र्यापको प्रयोग बढेको छ। व्यावसायिक रूपमा खेती गरिएको गोलभेडा टुटाले क्षति गर्न थालेपछि रसुवाको 3वटा गाउँपालिकामा कृषकले टुटा ट्र्यापको प्रयोग बढाएका छन्। रसुवाको नौकुण्ड गाउँपालिकाले 75% अनुदानमा 150वटा टुटा ट्र्याप वितरण गरेको छ। गाउँपालिकामा लगाएको गोलभेडामा पात तथा फल जोतुवा किरा अर्थात् टुटाको प्रकोप फैलिएकाले ट्र्याप र विषादी वितरण गरेको बताइएको छ। 40 थान अल्कोरा नामक विषादी वितरण गरिएको शाखा प्रमुख राईले बताएका छन्। जिल्लाको कालिका, उत्तरगया र नौकुण्ड गाउँपालिकाको विभिन्न स्थानमा कृषकले लगाएका गोलभेडामा टुटाको प्रयोगको फैलिएपछि गाउँपालिका र जिल्ला कृषि विकास कार्यालय रसुवाले अभियान नै सञ्चालन गरेको थियो। टुटा नियन्त्रणका लागि विषादी वितरण, जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने र प्रविधि सहयोग लगायतको कार्य गरिएको छ। टुटा प्रभावित क्षेत्रका कृषकलाई अल्कोरा, टुटा ट्र्याप, टुटा लुर, ट्रेसर, बीटी, येल्लो ट्रकी ट्र्याप वितरण गरिएको वरिष्ठ कृषि विकास अधिकृत दिनेश बाबु तिवारीले बताएका छन्। कार्यालयले करिब 700वटा ट्र्याप वितरण गरेको वरिष्ठ कृषि विकास अधिकृत तिवारीले जानकारी दिए। प्रविधि तथा विषादीको प्रयोग सुरु गरेसँगै टुटाको प्रकोप क्रमशः कम हुँदै गएको छ। टुटा नियन्त्रणका लागि समयमा नै अभियान सुरु भएकाले कृषकलाई कम क्षति पुगेको छ। अभियानमूलक समस्या निदान तथा टुटा व्यवस्थापन कार्यक्रम जिल्लाको कालिका, उत्तरगया र नौकुण्ड गाउँपालिकामा सञ्चालन गरिएको छ। कार्यक्रममा कालिका तथा नौकुण्ड गाउँपालिकाका 104 र उत्तरगयामा 105 कृषक सहभागी भएको बागवानी विकास अधिकृत सन्तोष पाठकले बताएका छन्। टुटाले गोलभेडा, भण्टा, खुर्सानी र आलुमा समेत क्षति पुर्याउने कृषि प्राविधिक बताउँछन्। टुटा व्यवस्थापनका लागि आइपिएम पद्धति अपनाउन सुझाव दिएको बागवानी विकास अधिकृत पाठकले बताएका छन्। रसुवामा वार्षिक 1008 मेट्रिक टन गोलभेडा उत्पादन हुने गरेको छ। रसुवामा अहिले 60 हेक्टर क्षेत्रफलमा गोलभेडा खेती हुँदै आएको कार्यालयको तथ्याङ्क रहेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।